मैले एउटा कुथुङ्ग्री वाचन गर्न गइरहेको छु र कुथुङ्ग्रीको शीर्षक छ कलगर्ल। यो आजकल कलगर्ल भन्ने आएछ नि, त्यहीको बारेमा भन्दैछु। आज पनि हर्के र चमेली बीच एका बिहानै ठाकठुक भयो। केही समय यता मिलेको त्यो जोडीको बीचको ठाकठुकको मात्रा बढ्दै गएको देखेर छिमेकीहरूमा समेत एक किसिमको चासो बढ्दै गएको छ। हो, केही वर्ष पहिले गाउँबाट भर्खर आएर त्यो घरमा डेरा लिई बस्दाको बिल्कुल सामान्य र निखुर गाउँलेपन आज उनीहरूबाट कोसौँ टाढा भागेको छ। सामान्य सुब्बा जागिर खाने हर्केले अहिले काठमाडौँको गतिलै ठाउँमा घरेडी किनिसकेको कुरा छिमेकीहरूमा छिपेको छैन। कहिलेकाहीँ त ती छिमेकीहरूले समय कटनीका बसी बिहालो गर्दा हर्केका हरकतका कुरा गर्दा गर्दै लामै जिब्रो काट्छन्। छिमेकी महिलाहरूको माहौलमा चमेलीको चर्ती कलाको पनि गतिलै चियो चर्चो हुन थालेको पाइन्छ। गाउँबाट झर्दा सामान्य लुङ्गी, ब्लाउज, पटुकी र च्यादर अनि खुट्टामा हात्तीछाप चप्पल, नाडीमा भरि भराउ छिर्लिङ्गे चुरा र सिउँदोभरि सिन्दुरले लतपतिएकी चमेलीको आजकल त काया पलट नै भइसकेको छ। आजकल त ऊ कहिले सर्ट प्यान्ट, कहिले कुर्ता सलवार त कहिले लेहेङ्गामा सजिन्छ। हात्ती छाप चप्पल होइन, हाई स्टिक हिलको बानी छ। सिउँदोमा सिन्दुर छैन, बरु गालामा लाली पाउडर क्रिम, आँखामा आइब्रो वा गाजल, ओठमा लिपस्टिक अनि टाउकोमा चस्मा सजाउँछ। आँखामा होइन, टाउकोमा चस्मा सजाउँछ। चुराको सट्टा देब्रे हातमा घडी र दाहिने हातमा सुनका चुरी छन्। बोलीमा बिल्कुल आधुनिकता छ चमेलीको। हो त नि, एका बिहानैको ठाकठुक कहाँ गतिलो हुन्छ र नाइ। हर्केले खानै नखाई अफिस हिँड्यो। अफिसको काममा पनि अन्तर्मन रमाएन। आज उसले हाटा ठोक्यो र केही महँगै रेस्टुरेन्टतिर सोझियो। खासै पिएकर त ऊ होइन, तर आज लथालिङ्ग भएको मन सम्हाल्ने न्युमा झम्पानीको मात्रा बढायो। बढाएको मात्राले उसको मनमा रोमान्टिक भाव जगाइदियो। अनि यसअघि कहिल्यै नपसेको तर अनुभवी साथीहरूले भनेको सुनेकै भरमा रोमान्स हुने भनिएको गल्ली र निश्चित इङ्गित गरिएको रोमान्स घरमा पस्यो। तोकिएको रकम बुझाएपछि निर्देशित कोठा नम्बरको चाबी लिएर एकान्तमा सुसज्जित कोठामा कल्पनाकी सुन्दर परीको प्रतीक्षामा बस्यो। उसले धेरै बेर कुर्नै परेन। एकै छिनमै एकदमै आधुनिक फेसनवाल युवती ढोका खोलेर भित्रिन् र छेसिनी लगाएर उसको छेउमा आइन्। तिरिमिरी झ्याइको अवस्थामा हर्केले सुन्दरीले अँगालोमा बेर्न खोज्दै थियो, तर ती युवती छाँगाबाट खसेझैँ गरी झसङ्ग झस्किएर बोलिन्, तिमी पो? हर्केले बल्ल तीन त्रिलोक 14 भुवन देख्यो, किनभने कलगर्ल भनिएकी युवती त उसकै चमेली थिए। हस् त हजुर, धन्यवाद।